उजुरीकर्ताहरू खडा गर्न लगाएर रवि लामिछाने विरुद्ध एउटा उदाउँदो राजनैतिक शक्तिको नेता विरुद्ध चाहिँ एउटा षड्यन्त्र गरेर अभियोग लगाइयो। सबुत केही छैन, ठोस प्रमाण केही पनि छैन, मात्रै उहाँको नाम कृत्य गरेर कसैले पैसा ल्याइदियो। इजलासले जीबी राई नभेटेका कारण अरूलाई चाहिँ समातेको हो त। मूल अभियुक्त, मूल दोषी त जीबी राई भनेर भनिएको छ होइन, तपाईँहरूको अभियोग पत्रमा पनि त्यही छ। जीबी राई कहाँ हुनुहुन्छ, उहाँको खोज्ने दायित्व त सरकारकै होला।
भोलिसम्ममा रिहा हुने विश्वास तपाईँहरूले लिनुभएको छ?
हामी त अलि अगाडि नै रिहा हुनुपर्थ्यो, यो प्रोसेस अलि लेन्दी भयो भन्नेमा थियो। सम्भवतः भोलि आदेश आउँछ। आदेश कार्यान्वयनको प्रक्रिया सुरु नगरिकन रवि लामिछानेलाई किन नियन्त्रणमा लिइयो, यो गैर कानुनी हो। अदालतले प्रक्रिया सुरु गरेपछि, अदालतले आदेश दिएपछि प्रहरीले नियन्त्रणमा लिनुपर्ने, पक्राउ गर्नुपर्ने हो। प्रहरी स्वयं सक्रिय हुँदाखेरि अदालतको क्षेत्राधिकारमाथि पनि हनन गर्यो प्रहरीले। सरकारको प्रत्यक्ष निर्देशनमा, बदनियतमा, अदालतको आदेश कार्यान्वयनका बहानामा रवि लामिछानेमाथि निरन्तर साधिँदै आएको राजनीतिक प्रतिशोधको पछिल्लो श्रृङ्खला थियो। तत्काल प्राप्त प्रमाणका आधारमा जिल्ला अदालत रूपन्देहीले त्यसको विश्लेषण गरेर उहाँलाई थुनामा नपठाई धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। त्यही आदेशमा शङ्कास्पद भनिएका छन्, आदेशकै बेहोरामा शङ्कास्पद भनिएका छन्। शङ्कास्पद रूपमा भनिएका प्रमाणलाई आधार मानेर, शङ्कालाई आधार मानेर कसैलाई पनि थुनामा पठाउन हुँदैन। संसदीय समितिको प्रतिवेदन जाहेरी हुँदैन, त्यो आफैमा चाहिँ केही पनि होइन। त्यसका आधारलाई, त्यसको आधार पक्रिएर अभियोजन गरियो, यो गलत छ। यदि रवि लामिछाने लगायतलाई मुद्दा चलाइन्थ्यो भने पहिलो मुद्दामै उहाँहरूलाई किन प्रतिवादी बनाइएन? त्यसै गरी सरकारी वकिलहरूले पनि आज बहस भ्याउनु भयो। आज बहसको सिलसिला यतिमा आएर टुङ्गिएको छ र भोलि अब जायरवालाका तर्फबाट बहस हुनेछ र त्यसपछि प्रतिवादीका तर्फबाट प्रत्युत्तर जवाफ भएपछि आदेश आउँछ भन्ने हाम्रो अपेक्षा छ। र भोलि जायरवालाका तर्फबाट हामी 3 जना कानुन व्यवसायी छौँ भनेर उहाँहरूले भन्नुभएको छ।
छोटै हुने
त्यसपछि चाहिँ अब प्रतिवादीका कानुन व्यवसायीहरूले प्रत्युत्तर जवाफ दिनुहुनेछ र आज चाहिँ प्रतिवादी छविलाल जोशीका तर्फबाट बहसमा उपस्थित हुनुभएका वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले चाहिँ म प्रति जवाफका बेला जवाफका यस म गर्छु भनेर उहाँले आजै इजलासलाई जानकारी गराउनु भएको छ।
ए जवाफ मात्रै, जवाफी बहस म गर्छु भनेर भन्नुभयो, जानकारी गराउनु।
भोलि शुक्रबार पनि हो, अदालतको समय कम पनि हुन्छ, त्यस कारणले 5 बजीसम्म होइन भनेको मतलब अब यसले आज जुन रूपमा हुन्छ हतारोका हिसाबले, त्यो हिसाबले भोलि अब चिया अगाडि नै बहसका प्रक्रियाहरू सकिन्छ कि भन्ने अपेक्षा छ।
कम हुँदैन अरे, 5 बजीसम्मै हुन्छ भन्ने जानकारी आयो। दबाब हुन्छ, अलि हतारो दबाब। अब अलिकति अब अन्तिम अन्तिम चरणतिर छ यो, त्यसो भएको भएर अलिअलि संक्षेपमा, सबै थोक त भन्न मिलेन, के कस्ता तर्कहरू पेश गर्नुभयो वादीले प्रतिवादीले, त्यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न
अब विशेष त प्रतिवादीहरूका तर्फबाट चाहिँ बहस गर्ने वरिष्ठ अधिवक्ताहरूले दुईवटा महत्त्वपूर्ण विषयमा जोड दिनुभएको छ।
सार संक्षेप।
एउटा बन्दी प्रत्यक्षीकरण र दोस्रो चाहिँ 73 नम्बर निवेदन जो उच्च अदालत तुलसीपुर बुटवल इजलासले आदेश दिएको छ, त्यस विरुद्धको 73 नम्बरको निवेदनमा रहेर दुईवटा फरक फरक एउटा निवेदनमा रहेर उहाँहरूले बहस केन्द्रित गर्नुभयो। मूलत जिल्ला अदालत हो, सबै अदालतले गरेका फैसलाको कार्यान्वयन गर्ने, आदेश कार्यान्वयन गर्ने जिल्ला अदालत हो। रूपन्देही जिल्ला अदालतले उच्च अदालतको आदेशको जानकारी नपाइकन, त्यो प्रक्रिया उसले सुरु नगरिकन, आदेश कार्यान्वयनको प्रक्रिया सुरु नगरिकन रवि लामिछानेलाई किन नियन्त्रणमा लिइयो, यो गैर कानुनी हो, यो कारणले गैर कानुनी हो। उहाँलाई दिएका फरक फरक तीनवटा पुर्जी, ती पुर्जीहरू नै आफैमा गैर कानुनी हुन्। अदालतले प्रक्रिया सुरु गरेपछि, अदालतले आदेश दिएपछि प्रहरीले नियन्त्रणमा लिनुपर्ने, पक्राउ गर्नुपर्ने हो।
प्रहरी स्वयं सक्रिय हुँदाखेरि अदालतको क्षेत्राधिकारमाथि पनि हनन गर्यो प्रहरीले। त्यसकारण प्रहरीको गतिविधि स्वयं सक्रियतापूर्ण रह्यो। यो चाहिँ सरकारको प्रत्यक्ष निर्देशनमा, बदनियतमा, अदालतको आदेश कार्यान्वयनका बहानामा रवि लामिछानेमाथि निरन्तर साधिँदै आएको राजनीतिक प्रतिशोधको पछिल्लो श्रृङ्खला थियो भनेर विशेष त उहाँहरूले रवि लामिछानेका कानुन व्यवसायीहरूले त्यसको तर्क गर्नुभयो। त्यसै गरी अर्को 73 नम्बरको निवेदनमा पनि उहाँहरूको स्वाभाविक तर्क थियो कि तत्काल प्राप्त प्रमाणका आधारमा जिल्ला अदालत रूपन्देहीले त्यसको विश्लेषण गरेर उहाँलाई थुनामा नपठाई धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। त्यो बीचमा भनेको जिल्ला अदालत र उच्च अदालतको दुईटा आदेशका बीचमा के त्यस्ता प्रमाणहरू प्राप्त भए र रवि लामिछानेलाई फेरि पूर्वपक्षका लागि थुनामा पठाउन पर्यो, त्यसका आधार र कारणहरू के के हुन् भनेर उहाँहरूले त्यसमाथि प्रश्न गर्नुभयो इजलासमा। ती आधार र कारण जे जे उच्च अदालतले देखाइएका छन् ती आदेशमा शङ्कास्पद भनिएका छन्, आदेशकै बेहोरामा शङ्कास्पद भनिएका छन्। शङ्कास्पद रूपमा भनिएका प्रमाणलाई आधार मानेर, शङ्कालाई आधार मानेर कसैलाई पनि थुनामा पठाउन हुँदैन, त्यो चाहिँ गैरकानुनी नै हुन्छ भनेको त्यो शङ्काका आधारमा कसैलाई पनि थुनामा पठाउनु हुँदैन। उच्चको आदेशमै शङ्का उब्जाइएको छ हैन, ती प्रमाणहरूमा जिल्लाले दिएका जे जे तत्काल प्राप्त प्रमाण भनेको छ तिनमै शङ्का उब्जाइएको सन्दर्भमा कसरी उहाँलाई थुनामा पठाइयो भन्ने उहाँहरूको मूल तर्क थियो।
अर्को तर्क
विशेष त संसदीय समितिको प्रतिवेदन जाहेरी हुँदैन, त्यो आफैमा चाहिँ केही पनि होइन। त्यसका आधारलाई त्यसको आधार पक्रिएर अभियोजन गरियो, यो गलत छ। संसदीय समितिको प्रतिवेदन, छानबिन समितिको प्रतिवेदन आफैमा केही पनि होइन, आफैमा उजुरी होइन, आफैमा त्यो केही पनि होइन, तर त्यसलाई आधार बनाइयो भनिएको छ। अर्को महत्त्वपूर्ण कुरा, रवि लामिछाने लगायतलाई मुद्दा चलाइएको चाहिँ कतै पूरकमा कतै चाहिँ थपमा भनेको गोर्खा मिडियामा पैसा आएको सत्य हो, विभिन्न सहकारीबाट गोर्खा मिडियामा पैसा आएको सत्य हो। त्यो सत्यलाई चाहिँ सुरुवाती मुद्दा चलाउँदा नै किन स्वीकार गरिएन त? यदि रवि लामिछाने लगायतलाई मुद्दा चलाइन्थ्यो भने पहिलो मुद्दामै उहाँहरूलाई किन प्रतिवादी बनाइएन? यदि पैसा आएको विषयलाई मुद्दा चलाउने मूल आधार बनाइएको हो भने पैसा आएको त पहिल्यै अरूलाई मुद्दा चलाउँदैखेरि पैसा आएको त आइस किन किन जान पर्थ्यो, किन थपमा जान पर्थ्यो, किन पूरकमा जान पर्थ्यो?
हो, त्यो पूरक निवेदनमा किन चाहिँ जानु पर्यो भन्ने कुरा भयो।
पहिल्यै अभियोग पत्रमा किन उहाँहरू विरुद्ध मुद्दा ल्याइएन? उहाँहरू विरुद्ध मुद्दा नल्याउनु, पहिलोमा मुद्दा नल्याउनु के भने पर्याप्त आधार र प्रमाण नभएका कारणले नल्याइएको हो। तर फेरि पछि किन ल्याइयो? संसदीय समितिको प्रतिवेदन कार्यान्वयनको बहानामा नक्कली उजुरीकर्ताहरू खडा गर्न लगाएर रवि लामिछाने विरुद्ध एउटा उदाउँदो राजनैतिक शक्तिको नेता विरुद्ध चाहिँ एउटा षड्यन्त्र गरेर अभियोजन लगाइयो। त्यो अभियोजन चाहिँ बदनियतपूर्ण छ भन्ने उहाँहरूको तर्क थियो।
ठिकै उहाँहरूको त्यो
त्यसै गरी सहकारीमा चाहिँ संलग्नै नभएको, सदस्य नरहेको, ऋणी नरहेको, सञ्चालक नरहेको, केही पनि नरहेको र सहकारीबाट पैसा आयो त्यो प्रक्रियामा न हस्ताक्षर गरेको, न ऋण फारम भरेको, न केवाइसी भरेको, केही पनि नभएको प्रमाणका आधारमा, केही पनि प्रमाण छैन, सबुत केही छैन, ठोस प्रमाण केही पनि छैन, मात्रै उहाँको नाम किर्ते गरेर कसैले पैसा ल्याइदियो, गोर्खा मिडियामा जम्मा गरिदियो, उहाँको नाम किर्ते गरेर जम्मा गरिदियो, त्यति मात्रै मुद्दा चलाउने आधार हुन्छ त? यदि हुन्छ भने त्यो आधार अत्यन्त कमजोर हुन्छ, त्यसकारणले यो चाहिँ अगाडि बढ्न सक्दैन भनेर उहाँहरूले तर्क गर्नुभयो। विशेष त
सरकारीको के छ?
सरकारी उहाँहरू सरकारीका वकिल साहबहरूले पनि होइन, विशेष त 5-6 जनाले आज चाहिँ बहस गर्नुभयो होइन। उहाँहरूमाथि इजलासले केही प्रश्नहरू पनि उठाएको छ कि थप र पुरा त्यही अघि मैले भने किन पहिल्यै चाहिँ रवि लामिछाने सहितलाई पहिल्यै चाहिँ अभियोग किन गरिएन, थप र पूरक ल्याउनुको आधार के हो, एकै दिन एकै मितिमा थप र पूरक किन फरक फरक दर्ता गरियो भन्ने प्रश्न पनि इजलासले गरेको छ।
अभियोजन किन गरिएन? इजलासले गर्यो।
त्यसै गरी एउटै अभियोग पत्र भए पुग्थ्यो नि त, किन नल्याएको, फरक फरक किन ल्याउनु पर्यो भन्ने पनि छ। होइन, दुरुपयोगको उहाँहरू जति समय चाहिँ गोर्खा मिडियामा रहनुभयो त्यहाँभन्दा अगाडि पनि सहकारीबाट पैसा आएको छ, पछाडि पनि पैसा आएको छ भने उहाँहरूले योजनाबद्ध रूपमा सङ्गठित रूपमा पैसा ल्याउनु भएको कसरी प्रमाणित हुन्छ भनेर होइन, छोटो समयमा उहाँहरूले कसरी चाहिँ योजनाबद्ध रूपमा चाहिँ होइन सङ्गठित अपराधै गर्ने उद्देश्यले पैसा ल्याउनु भएको कसरी पुष्टि हुन्छ, रवि लामिछाने
रवि लामिछाने भनेको रवि लामिछानेलाई टार्गेट गरियो भन्ने तर्क भयो यो एकजना व्यक्तिलाई।
होइन कसरी पुष्टि हुन्छ भनेर इजलासले सरकारी वकिलहरूमाथि प्रश्न गर्नुभएको थियो होइन।
इजलास
त्यसै गरी होइन अनुसन्धान होइन अदालतमा मुद्दा विचाराधीन रहेका अभियुक्त विरुद्ध फेरि अनुसन्धान भनेर पक्राउ पुर्जी थमाएर पक्राउ गर्न कानुनले दिन्छ त भनेर प्रश्न चाहिँ इजलासले सरकारी वकिललाई गरेको थियो होइन।
निगरानीमै छ होइन।
होइन, यस्ता प्रश्नहरू चाहिँ इजलासले राखेको छ। त्यसै गरी म हेर्छु,
उहाँहरूले थुनामै राख्नुपर्ने आधारहरू केही तथ्यहरू दिनुभयो होला नि।
अब उहाँहरूले थुनामा राख्नुपर्ने आधार चाहिँ उच्च अदालतको फैसलामा जे जे भनिएको छ त्यही नै महत्त्वपूर्ण आधार हो। एक होइन, ड्यु प्रोसेस अफ लका कारण उहाँ थुनामा जानुभएको, अदालतको स्वाभाविक प्रक्रियाका कारण उहाँहरू थुनामा जानुभएको हो भन्ने बाहेक उहाँहरूसँग त्यति धेरै चाहिँ बलियो तर्क चाहिँ हामीले इजलासमा सुनेनौँ। त्यसै गरी चाहिँ उहाँहरूले उठाउन खोज्नु भएको रवि लामिछानेको नाममा पैसा आएको हो, पैसा आएको त साँचो होइन, पैसा आएको भएपछि त त्यसमा उहाँ जिम्मेवार नभएर को हुन्छ त होइन? गोर्खा मिडिया जिम्मेवार नहुने, त्यसका सञ्चालकहरू जिम्मेवार नहुने, को चाहिँ जिम्मेवार हुने त भन्ने उहाँहरूको मूल प्रश्न थियो र उहाँहरूले आज बहसमा।
रवि लामिछाने नहुने।
र अर्को कुरा, इजलासले जीबी राई नभेटेका कारण अरूलाई चाहिँ समातेको हो त, मूल अभियुक्त मूल दोषी त जीबी राई भनेर भनिएको छ होइन, तपाईँहरूको अभियोग पत्रमा पनि त्यही छ। जीबी राई कहाँ हुनुहुन्छ, उहाँको खोज्ने दायित्व त सरकारकै होला, उहाँलाई नभेटेका कारण अरूलाई थुन्या हो त भनेर इजलासले त्यस्ता केही महत्त्वपूर्ण प्रश्नहरू आज उठाएको छ र यी प्रश्नहरूको सरकारी वकिलले जवाफ पनि दिनुभएको छ। अब भोलि फेरि अब यो हेर्दा हेर्दैमा रहेको निवेदन उप फेरि सुनवाई अगाडि बढ्छ र सम्भवतः भोलि आदेश आउँछ।
यसो हेर्दाखेरि चाहिँ, यसो हेर्दै जाने हो भने तपाईँले भनेकै अनुसार हेर्ने हो भने सरकारी वकिल र जाहेरीवालाका तर्फबाट वकालत गर्नेहरूका लागि टेक्ने आधार चाहिँ अलिक कमजोर देखिएको हो
त्यो त मैले कसरी भन्न सक्छु र, तर
होइन। इजलासले पनि न्यायाधीशहरूले पनि निरन्तर छेडका त्यो
होइन यस्तो फेरि इजलासले चाहिँ फेरि सरकारी वकिललाई मात्रै होइन,
तपाईँहरूका वकिलहरूलाई पनि केरकार त गर्ने कुरो,
प्रतिवादीका कानुन व्यवसायीलाई पनि प्रश्नहरू गर्नुहुन्छ। जुन प्रश्नहरूमा प्रश्न हुँदैन ती प्रश्नहरू उहाँहरूले इजलासले गर्छ। फेरि सरकारी वकिललाई मात्रै प्रश्न गर्यो भन्ने रूपमा बुझ्नु हुँदैन। त्यो इजलासले सबै कानुन व्यवसायीलाई गर्छ, जुन कुरामा प्रश्न हुनुपर्नेछ त्यसमा गर्छ।
सबैलाई केरकार सबैतिर हुन्छ,
फेरि एउटा चाहिँ धारणा यो नजाओस् कि इजलासले सरकारी वकिललाई मात्रै प्रश्न गर्यो, प्रतिप्रश्न गर्यो भन्ने रूपमा चाहिँ नजाओस् भन्ने मेरो
प्रष्टता खोज्यो भन्ने कुरा हो। भोलिसम्ममा रिहा हुने विश्वास तपाईँहरूले लिनुभएको छ।
हामी त अलि अगाडि नै रिहा हुनुपर्थ्यो, यो प्रोसेस अलि लेन्दी भयो भन्नेमा थियौँ। सम्भवतः भोलि आदेश आउँछ, जे आदेश आउँछ त्यसको हामी सम्मान गर्छौँ।
धन्यवाद।
रवि दाई कारागारमा हुँदा जुन यो भनेको चाहिँ रवि दाईलाई जति यो राज्यले निचारिराखेको छ, थिचिराखेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जति दबाइराखेको छ नि, जनमानसमा चाहिँ त्यति नै धेरै त्यो विस्फोट भइराखेको मैले देखेको छु होइन। किनभने म अस्ति सिन्धुपाल्चोकको पाँचपोखरी गाउँपालिकामा पुगेँ, त्यहाँ पनि आम नागरिकहरूको गुनासो होइन, प्रत्येक चोकमा चिया खाने ठाउँमा बिहानी नै रवि लामिछानेको बारेबाट भन्छ नि, रवि लामिछानेको केसबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्तनबाट सुरु हुँदो रहेछ।
उहाँहरूको बिहानी पनि होइन। मैले त्यो देख्दाखेरि चाहिँ यसो फिल गरेँ, अहिले जति राज्यले रवि दाई राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जति दमन गरिराखेको छ त्यो चाहिँ सायद उनीहरूलाई नै घाटा हो कि जस्तो पनि फिल भयो। यो आम नागरिकहरूको चासो जति दिन प्रतिदिन बढिराखेको छ होइन। अब केही राजनीतिमा चासो नलिने मान्छेहरूले पनि मोबाइल खोलेर रविको के भयो होला भनेर हेरिराखेका छन् क्या। त्यो कारणले गर्दाखेरि पनि आम नागरिक र तल ग्राउन्ड लेभलमा त एकदम राम्रो छ होइन। अब यो भनेको हामीलाई बलियो बनाउने एउटा बाटो पनि हो, ठिक छ। हामी बलियो भइराखेका छौँ, जति थिच्नुहुन्छ त्यति हामी बलियो नै हुन्छौँ, त्यही नै हो।
तपाईँ त पारिवारिक रूपमा आज नजिक पनि हुनुहुन्छ, जोडिनु पनि भएको छ, के हुँदो रहेछ पारिवारिक पीडा? आज जस्तो 84 दिनसम्म उहाँ जेल चलान हुनुहुन्थ्यो, अहिले कारागारमा हुनुहुन्छ, परिवारमा कस्तो छ अवस्था, के हुन्छ कुराकानी? भाउजू पनि भित्रै हुनुहुन्छ जस्तो छ, के हुन्छ?
भाउजूभित्रै हुनुहुन्छ। अब पारिवारिक यस्तो हो क्या, के हुँदो रहेछ भन्दाखेरि अन्तिम घडीमा हामीले पुकार्ने भनेको भगवानै हुँदो रहेछ क्या। न्यायको लागि हामी अब कोही मान्छे बिरामी भएर हामीले हस्पिटलमा हुनुहुन्छ भने पनि हस्पिटल अगाडि पनि मन्दिर हुन्छ क्या, त्यो उसको स्वास्थ्य लाभ होस् भनेर प्रार्थना गर्नको लागि मन्दिर भएको हो जस्तो लाग्छ होइन। अनि त्यहाँबाट अब हामी त एकदम यो कलियुगमा सत्यको जित हुन्छ भनेर हामी एक प्रकारले यो भगवान्प्रति पनि आस्था राखेर होइन। अब भाउजूले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ भगवान्प्रति आस्था राखेर होइन रवि दाईको बारेमा। अब हामी त कति धेरै मन्दिर धाउँदा, म त मन्दिर जाँदाखेरि पनि म रवि दाईकै लागि प्रार्थना गरिराखेको हुन्छु होइन। त्यो प्रकारको एउटा इमोसनल अट्याचमेन्ट चाहिँ हुँदो रहेछ। अब यो दिदीबहिनीहरू तपाईँहरूले यति धेरै रवि दाई पत्रकार हुँदाखेरि यति धेरै नेपाली चेलीहरू, बेचिएका नेपाली चेलीहरू, जो दुःख पीडामा परेका चेलीहरूलाई उद्धार गर्नुभएको छ, त्यो उद्धार गर्दाखेरिको खुसीको आँसुले पनि रवि दाईलाई बचाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
भनेको ढुक्क हुनुहुन्छ, आशावादी हुनुहुन्छ, खुसी हुनुहुन्छ?
एकदम एकदम ढुक्क छु होइन। कलम उल्टो नचलाइयोस्, कलम चलाउनेले होइन। हामी सत्यको लागि, हामी सत्यलाई बचाउनको लागि हामी मजाले लागि परेका छौँ। नागरिकहरू पनि आफ्नो ठाउँबाट चिन्तित हुनुहुन्छ होइन, न्याय नमरोस् भन्ने पक्षमा हुनुहुन्छ। त्यही भएर पनि यो सबैजनाको आशीर्वाद होइन, सबैजनाको यो प्रार्थनाले पनि यो पोजिटिभ न्युज आउँछ जस्तो लाग्छ मलाई।
हस्, thank you so much.
हस् हस्, धन्यवाद।
सरकार पक्षबाट पनि बोल्नुभयो। अब सहकारी जो पीडितबाट बाँकी छ र जेसुकै होस् न्यायमूर्तिहरूले रवि लामिछानेलाई न्याय दिन्छन् भन्ने हामी विश्वास छ।
आशा लाग्छ,
एकदम आशा मान्नु पऱ्यो नि त होइन र। यो त राजनीतिक प्रतिशोध भन्ने कुरा त सबैलाई थाहा भइसक्यो नि त होइन र। आज यो देशका बच्चादेखि वृद्ध बा आमासम्म हरेकलाई थाहा छ कि रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध भयो। रवि लामिछाने न त सहकारीको सञ्चालक हो, न त सहकारीको सदस्य हो, न सहकारीबाट ऋण लगेको छ। मात्र हो 35 वर्ष देश लुटेका लुटेराहरूलाई राज्य सत्ताबाट तसनस पार्ने एउटा नेपाली आमाको सपुत्र भएको कारणले गर्दा रवि लामिछाने टेक्यो भने, रासपा टेक्यो भने यिनीहरूले जुन कमाइराखेको, यिनीहरूले धन्दा गरिरहेको भ्रष्टहरूको जुन धन्दा छ नि त्यो तसनस हुने भएको हुनाले एउटा राजनैतिक प्रपगान्डा रचेको हो। त्यस कारणले हामीले न्यायमूर्तिलाई एकदम विश्वास गर्नुपर्छ, किनकि हिजो शाही आयोग गठन गर्दा पनि न्यायमूर्तिहरूले त्यो आयोगलाई खारेज गरेको हो। त्यस कारणले गर्दाखेरि हामीलाई विश्वास छ सम्पूर्ण देशवासीहरूलाई। म त हरेक जनताका घर घरमा गएको छु, हरेक बुढा बाआमाले रवि लामिछानेको विषयमा रोएका छन्, रवि लामिछानेले अन्याय भएको भनेका छन्। म यहाँबाट सन्देश दिन चाहन्छु, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, रासपा मित्रहरू, रासपा सदस्यहरू, रासपा शुभचिन्तकहरू, तपाईँ न्यायको अवश्य न्यायका मूर्तिहरूले न्यायको न्याय दिनेछन्। रवि लामिछाने फेरि एउटा बाहिर खुलामा आएर यो देशमा आउँदो 84मा देशको एउटा निकास, विकास, समृद्धिको एउटा मार्ग समात्ने एउटा यो देशको एउटा लिकुवान बन्नेछ भन्ने कुरा मलाई विश्वास लाग्छ।
रवि बिना चाहिँ राष्ट्रसभा चल्न सक्दैन भन्ने हो तपाईँको?
रवि बिना होइन के, रविको कारणले गर्दा आज रासपा मार्फत यो देश समृद्धि हुन्छ भन्ने कुराहरू हरेक नेपालीलाई थाहा छ, हरेक नेपालीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि रवि बिना पनि रासपा चल्छ, तर रवि नै यो देश रासपाको एउटा फादर अफ रासपा।
हस्, धन्यवाद।
हस्।